नमस्ते, म डा. भुपेन्द्र शाह। आज फेरि म तपाईहरूलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरू सामु मैले नशा सम्बन्धीको रोगहरूमध्ये एउटा रोग अल्जाइमर्स रोग अथवा अल्जाइमर्स डिजिज भन्ने बारे केही जानकारी दिन गइरहेको छु। ओपिडीमा विभिन्न बिरामीहरू चाहिँ मैले भुल्न थाले भनेर आउनुहुन्छ। विभिन्न उमेर समूहका बिमारीहरू, कतिपय युवा अवस्थाका भने कतिपय अलिकति उमेर बितिसकेका बिरामीहरू डाक्टर साहब मैले अलि भुल्न थाले भनेर आउनुहुन्छ। यसरी भुल्न थालिसकेपछि भुल्ने जुन कारणहरूमध्ये विभिन्न कारणहरू चाहिँ हामीहरूले सोच्दछौँ। त्यसमध्ये भुल्ने कारणहरूमध्ये जस्तै सबैभन्दा एउटा प्रमुख कारण भनेको अल्जाइमर्स रोग हो। अल्जाइमर्स रोग बाहेक अरू भुल्ने रोगहरूमा चाहिँ कहिले कहिले थाइरोइडको समस्या हुने बिरामीहरू, भिटामिन B12 को कमी हुने बिरामीहरू अथवा अन्य मस्तिष्क सम्बन्धी रोगहरूमा चाहिँ भुल्ने बिरामी भइरहेको हुन्छ। एउटा भुल्ने समस्या हुने रोग जुन अलि महत्त्वपूर्ण हुन्छ र प्राय त्यति धेरै सोचिँदैन, त्यो रोग चाहिँ डिप्रेसन हो, जसमा चाहिँ अलि मान्छेलाई भुल्ने समस्या भयो भनेर पनि बिरामीहरू चाहिँ अस्पतालमा आइरहनुहुन्छ। यी भुल्नेहरू कारण मध्ये पनि सबैभन्दा प्रमुख कारण जुन विशेषतः हुन्छ त्यसलाई अल्जाइमर्स रोग भनेर भनिन्छ। अल्जाइमर्स रोग चाहिँ प्राय जस्तो चाहिँ 65 वर्ष नागिसकेको बुबा आमाहरूलाई हुन्छ भने कतिपय अवस्थामा 65 वर्षभन्दा कम उमेर समूहकोमा पनि देख्दै नदेख्ने भनेको चाहिँ होइन। कुनै कुनै अवस्थामा पनि 65 वर्षभन्दा तलको व्यक्तिहरूलाई पनि यो अल्जाइमर्स रोग चाहिँ देख्न सकिन्छ। यो एउटा यस्तो खालको रोग हो कि जहाँ हाम्रो गिदीभित्रको विभिन्न भागहरू चाहिँ समय क्रम अनुसार बिस्तारै सुक्दै जाने हुन्छ र यसरी सुक्दै जाने क्रममा यसको लक्षण पनि समय क्रम अनुसार बढ्दै जाने हुन्छ। जस्तै कस्तो हुन्छ त अल्जाइमर्स रोगको बिरामी भनेर भन्दाखेरि चाहिँ जस्तै प्राय त सबैभन्दा पहिलो लक्षण भनेको चाहिँ जस्तै कुनै गते अथवा मिति बिर्सिनु, समय बिर्सिनु अथवा ठाउँ नै बिर्सिने यस्तो खालको लक्षण लिएर आइरहन्छ। जस्तै बुबा आज कति गते अथवा के बार अथवा अहिले कति बज्यो होला भनेर सोद्धाखेरि उहाँहरू प्राय जस्तो चाहिँ अलिकति एन्सर दिन अप्ठ्यारो भइरहेको हुन्छ अल्जाइमर्स रोगलाई। तर अचम्म लाग्दो के कुरा के हो भने पुराना पुराना कुराहरू भने यो अल्जाइमर्स रोगको सुरुवाती दिनहरूमा याद भइरहेको हुन्छ। जस्तै तपाईँको जन्म कहाँ भएको हो भनेर प्रष्ट बताउन सक्नुहुन्छ, तर तपाईँको घर कहाँ हो भनेर सोद्धाखेरि चाहिँ अथवा तपाईँले हिजो बेलुका के खानुभयो त भनेर सोद्धाखेरि चाहिँ उहाँहरूलाई अप्ठ्यारो भइरहेको हुन्छ उत्तर दिनको लागि। र अर्को अल्जाइमर्स रोगको लक्षण भनेको के हो भने जस्तो एउटा दैनिक क्रियाकलापहरूमा पनि अलिकति अप्ठ्यारोपन हुने, जस्तै टेलिफोनको बिल तिर्न गएको मान्छे बिल कहाँ तिर्ने, कति तिर्ने भन्ने कुराहरू बिर्सिराख्ने, यसरी इलेक्ट्रिसिटीको बिल तिर्न अप्ठ्यारो हुने भइरहेको हुन्छ। भने अर्को अल्जाइमर्स रोगीको लक्षण भनेको कस्तो हुन्छ भने कहिले कहिले यस्तै बोलिरहेको बेलामा अचानक मैले के बोल्ने भनेर झट्ट भुलेको जस्तो हुने, शब्दै नपाउने अथवा वाक्य नपाउने हुन्छ भने लेखिरहेको बेलामा अचानक लेख्नै बन्द गरिदिने, के लेख्नु के लेख्नु जस्तो अलिकति झुकेको जस्तो खालको लक्षण भइदिने हुन्छ। भने अलिकति घरमा अलिकति दिक्क लाग्दो जस्तो पनि अलिकति त्यो समस्या नबुझेर अलिकति अप्ठ्यारो अवस्था पनि आउन सक्छ। त्यो समस्या के हो भने आफूले राखेको सामानहरू कहाँ राखे भन्ने कुराहरू यादै नगरिदिने।
जस्तै घरको विभिन्न सामानहरू हुन्छ, मैले यहाँ राखेको छु भने चाहिँ कहाँ हो त भन्ने कुरा उहाँहरूलाई थाहै हुँदैन र घरमा अलिकति अप्ठ्यारो खालको अवस्था पनि आउँछ। र जसले यो लक्षणको बारे बुझ्नुहुन्न कतिपयलाई अलिकति झर्को मान्ने पनि हुनसक्छ अल्जाइमर्स रोगीको पेसेन्टहरूमा। भने अल्जाइमर्स रोग यसरी बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्ने भने मान्छेको निर्णय क्षमता जुन हुन्छ नि, जस्तै कुन सही कुन गलत भन्ने कुराहरू अलिकति भुल्ने खालको पनि हुनसक्छ अथवा अलि अप्ठ्यारो हुनसक्छ। जस्तै कुनै कुनै बिरामीहरूले जस्तै पैसा चाहिँ अत्याधिक रूपमा खर्च गरिदिने अथवा दानहरू दिइदिने, त्यो निर्णय ठिक हो अथवा होइन भन्ने कुरा थाहा नपाइकन पनि अलिकति बढी पैसाहरू खर्चालु भइदिने, अलिकति यस्तो खालको निर्णय शक्तिमा पनि अल्जाइमर्स रोगीहरूमा आउँछ। भने अल्जाइमर्स रोग म अर्को लक्षण भनेको चाहिँ पहिला सजिलैसँग गरिरहेको कामहरू हुन्छ नि, जस्तै कुनै घरको कामहरू, त्यो काम कसरी गर्ने भनेर नै भुल्ने हुन्छ। जस्तै फुटबल खेल हेर्न गयो, फुटबलको खेलको नियम के नै भुलिदिने, अथवा यस्ता खालका पहिला जो सजिलैसँग गर्न सक्ने खालका कामहरू पनि अल्जाइमर्स रोगीहरूलाई अलिक अप्ठ्यारो भइरहेको हुन्छ र अलिकति भुल्ने भइरहेको हुन्छ। भने यो अल्जाइमर्स रोग बढ्दै गइसकेपछि बिरामीको जुन सोचाइहरूमा पनि परिवर्तन आउने, कतिपय बिरामी आफ्नो भुल्ने बिमारीको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो मानेर घरमै मात्रै बसिराख्ने, आफ्नो सोखहरू जुन हुन्छ नि आफूलाई रमाइलो लाग्ने खालका कामहरू छोडिदिने, भने कतिपय बिरामीहरू अलिकति निराश जस्तो भइदिने, कतिपय बिरामीहरू अलिकति छटपट्टि खालको चिन्तित जस्तो भइदिने हुन सक्दछ। भने यी खालका समस्या लिएर चाहिँ बिरामीहरू चाहिँ हाम्रो समाजमा बसिरहेको हुन्छ। तर भुल्ने त अब सामान्य नै हो नि त भनेर पनि भन्नुहुन्छ र के अरे बिरामीहरूले ओपिडीमा आइसकेपछि अल्जाइमर्स रोगीको मान्छे र तपाईँको नर्मल भुलाइमा के फरक छ भने तपाईँको सामान्य भुलाइले गर्दाखेरि मान्छेको दैनिक क्रियाकलापमा खासै असर भइरहेको हुँदैन भने अल्जाइमर्स रोगीको कारणको जुन भुल्ने कामको कारणले गर्दाखेरि उसको दैनिक क्रियाकलापमा अत्यन्त रूपमा असर भइरहेको हुन्छ। अर्को फरक के हो भने सामान्य रूपमा भुलाइहरू चाहिँ जस्तै आज कति गते भनेर ट्याक्कै भन्न नसके पनि अलिकति सोचिराख्यो भने एकछिनपछि त्यो यति गते हो भनेर भन्न सक्छन्। अलिकति कोसिस गर्यो भने त्यो चाहिँ सम्झना भइहाल्छ। भने अल्जाइमर्स रोगीहरूमा चाहिँ जतिसुकै कोसिस गरिसके पनि त्यो कुराहरू याद नहुने हुन्छ। सो यी नै हुन् अल्जाइमर्स रोगीका रोगको लक्षणहरू भनेको। र फेरि अन्तमा म यसलाई अलिकति दोहोऱ्याउन चाहन्छु। त्यसो हुनाले हजुरको घर परिवारमा कोही अलिकति 60-65 नागिसकेको बुबा आमा हुनुहुन्छ जसलाई भुल्ने बिमारी छ र त्यो भुल्ने बिमारीको कारणले गर्दाखेरि दैनिक क्रियाकलापमा असर भइरहेको छ, कहिले कुन ठाउँ जाने भन्ने कुरा नै भुलिदिनुहुन्छ, अथवा कुन मिति अथवा कुन कहिले कसको जन्मदिन कहिले अथवा कुन चाडपर्व कहिले पर्छ भन्ने कुराहरू, यी सामान्य कुराहरू पनि भुल्न थाल्नुभयो। उहाँहरूको सोचाइहरूमा अलिकति परिवर्तन भयो, अलिकति चिन्तित हुन थाल्नुभयो, अलिकति आफ्नो सोखहरूमा चाहिँ अलिकति परिवर्तनहरू हुन थाल्यो, निर्णय शक्तिमा ह्रास आउन थाल्यो भने चाहिँ हजुरहरूले मेरो बुवा अथवा मेरो आमालाई चाहिँ अल्जाइमर्स रोग लागेको हुन सक्छ भनेर चाहिँ तुरुन्त नै अस्पतालमा आएर राम्ररी जाँचबुझ गरेर उपचार गर्नुपर्ने हुन्छ। हुन त यो अल्जाइमर्स रोगको ठ्याक्कै निकै पार्ने भन्ने उपचार चाहिँ हालसम्म पनि संसारमा कतै पनि छैन। तर अल्जाइमर्स रोगीको बिरामीहरूको पहिचान भयो भने ए मेरो बुबा आमाको यस्तो रोग रहेछ, मैले अलि यसरी बुझिदिनुपर्छ भन्ने खालको भयो भने घरमा जुन खालको अलिकति अप्ठ्यारो खालको अवस्था आउँछ त्यसबाट पनि जोगिन्छ। र कहिले कहिले हामीहरूले दुर्व्यवहार गर्ने पनि सम्भावना हुन्छ अल्जाइमर्स रोगीहरूमा, र यी कुराहरू बुझ्यो भने त्यो दुर्व्यवहार पनि प्राय गर्दैनौँ होला। र केही दबाईहरू हुन्छन् जुन दबाईहरू खाएपछि अलिकति सम्झने शक्तिमा सुधार भन्ने हुन सक्छ र अथवा यो जुन बिग्रेर जाने अवस्था हुन्छ त्यसबाट जोगिने ठाउँ भने पक्कै पनि रहन्छ। त्यसो हुनाले अल्जाइमर्स रोगीका बिरामीहरू हजुरको घर परिवारमा यदि रहेछ र हजुरहरूले शङ्का लागेमा तुरुन्तै अस्पताल ल्याउनुहोला।
हस् त, आजलाई यति नै। नववर्ष 2075 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईहरूकै च्यानल डाक्टर साथीबाट मलाई बिदा दिनुहोला। र अन्त्यमा एउटा अनुरोध के हो भने यो डाक्टर साथी च्यानललाई विशेष गरी त आफ्नो छर छिमेकमा अथवा चिने जानेको मान्छेहरूमा पनि तपाईहरूले भनिदिनु भयो भने चाहिँ उहाँहरूले यी खालका रोगहरूको जानकारी प्राप्त गर्नुभएपछि आफ्नो टोलमा रहेका बिरामीहरूलाई पहिचान गरी समयमै उपचार गर्नुहुन्छ होला। र यो पक्कै पनि हजुरहरूले मलाई यो कुरामा सहयोग गर्नुहुन्छ भन्ने आश राखेको छु। हस् त, आजलाई यति नै। नमस्ते। अब बाँकी अर्को भिडियोमा है त।